नमस्कार, कान्तिपुर समाचारमा आज नेपालद्वारा इजरायलमाथि भएको आक्रमणको कडा निन्दा। युद्ध प्रभावित क्षेत्रका नेपालीले बङ्करभित्रबाट गरे उद्धारको याचना। कोशी प्रदेशमा एक वर्ष नपुग्दै पाँचौं मुख्यमन्त्रीको खोजी। शान्ति प्रक्रिया टुंग्याउन जुटेका दलहरूबीच संक्रमणकालीन न्याय सम्बन्धी चार बुँदामा अझै सहमति जुटेन। इन्जिनियरिङ अध्ययनका लागि 4,90,000 शुल्क तय। रोकिएको प्रवेश परीक्षा कार्तिक 14 देखि हुने। देशबाहिरको प्रसङ्गमा इजरायल र प्यालेस्टिनी विद्रोही समूह हमास बीच भीषण सङ्घर्षमा 250 भन्दा बढीको मृत्यु र खेलकुदमा ऐतिहासिक रजत पदक विजेता करातेकी एरिका गुरुङले एसियाली खेलकुद समापनमा राष्ट्रिय झण्डा बोक्ने।
सुरु गरौँ आजका मुख्य समाचार। इजरायल र प्यालेस्टाइनी विद्रोही समूह बीचको लडाईँमा घाइते नेपालीद्वारा जीवन रक्षाको अपिल। झण्डै एक दर्जन नेपालीसहित सयौं घाइते, कम्तीमा 250 जनाको मृत्यु। राजनीतिक अस्थिरताको केन्द्र बन्यो कोशी प्रदेश। 10 महिना पूरा नहुँदै कार्की नेतृत्वको चौथो सरकार पनि ढल्यो। पाँचौं सरकार गठनका लागि दलहरूको कसरत। आजदेखि दसैं लक्षित सुहलित पसल सञ्चालन हुने। असोज 29 गतेबाट राष्ट्र बैंकले नयाँ नोट वितरण गर्ने। बजारमा चहलपहल बढ्यो। शान्ति प्रक्रिया टुंग्याउन अन्तर्राष्ट्रिय दबाब। राष्ट्रसंघका महासचिवले राजनैतिक दलका शीर्ष नेतासँग छलफल गर्ने। संक्रमणकालीन न्याय सम्बन्धी चार बुँदामा अझै सहमति जुटेन। र आइसिसी विश्वकपमा दक्षिण अफ्रिकाको विजय सुरुवात। विश्वकप इतिहासमै उच्च योगफल बनेको खेलमा श्रीलङ्का 102 रनले पराजित। इजरायल र प्यालेस्टाइनी विद्रोही समूह हमास बीचको युद्धबाट प्रभावित भएका नेपालीहरूले तत्काल उद्धारका लागि सरकारसँग आग्रह गरेका छन्। काम र पढाइका लागि इजरायलमा रहेका नेपालीले विभिन्न ठाउँमा मिसाइल आक्रमणहरू भइरहेको बताएका छन्। उनीहरूमध्ये कतिपयले बङ्करभित्र लुकेर बस्नु परेको र स्थिति गम्भीर रहेको भन्दै जीवन रक्षाका लागि अपिल गरेका छन्। परराष्ट्र मन्त्रालयले हमासको रकेट आक्रमणमा परी अहिलेसम्म कम्तीमा 9 जना घाइते भएको जनाएको छ। 14 जना नेपालीले काम गर्ने इजरायली कृषि फार्ममा आक्रमण भएको खबर आएको र त्यहाँ 9 जना घाइते भएको मन्त्रालयले जनाएको छ। मन्त्रालयका अनुसार तीमध्ये 2 जनाको अवस्था गम्भीर रहेको छ। परराष्ट्र मन्त्रालयले प्रेस विज्ञप्ति जारी गरी इजरायली भूमिमा आतंकवादी आक्रमण भएको भन्दै आलोचना समेत गरेको छ। इजरायलमा रहेको नेपाली दूतावासले आक्रमण भएको क्षेत्रमा रहेका नेपालीहरूसँग निरन्तर सम्पर्क भइरहेको भन्दै नेपाली कामदारको सुरक्षा र उद्धारका लागि इजरायल सरकारसँग समन्वय भइरहेको पनि जनाएको छ। इजरायलका लागि नेपाली राजदूत कान्ता रिजालले विद्रोहीले कब्जामा लिएको क्षेत्रमा 17 नेपाली रहेको पनि जानकारी दिइन्। गैर आवासीय नेपाली संघ इजरायलले समस्यामा परेका नेपालीलाई दूतावास र संघको सम्पर्कमा आउन आग्रह गरिएको जनाएको छ। तेल अभिव स्थित दूतावासले पनि स्थानीय सुरक्षा निकायको निर्देशन अक्षरशः पालना गर्न नेपालीलाई अपिल गरेको छ। कोशी प्रदेशका मुख्यमन्त्री हिक्मत कुमार कार्कीले पदबाट राजीनामा दिएका छन्। प्रदेशसभाबाट विश्वासको मत नपाउने निश्चित भएपछि कार्कीले राजीनामा दिएका हुन्। प्रदेशसभा बैठकमा राजीनामाको घोषणा गरेका कार्कीले लगत्तै प्रदेश प्रमुख परशुराम खापुङलाई राजीनामा बुझाए। मुख्यमन्त्रीले राजीनामा दिएसँगै प्रदेश प्रमुख खापुङले 26 गते शुक्रबारसम्म नयाँ मुख्यमन्त्रीमा दावी पेश गर्न आह्वान गरेका छन्। नेकपा एमाले संसदीय दलका नेता कार्की सर्वोच्च अदालतको परमादेशबाट भदौ 22 गते ठूलो दलको नेताको हैसियतले मुख्यमन्त्रीमा नियुक्त भएका थिए। प्रदेशसभाबाट विश्वासको मत लिने हिजो उनको तयारी थियो, तर एमाले बाहेक अन्य कुनै पनि दलले मत नदिने भएपछि उनले विश्वासको मत सम्बन्धी प्रस्ताव प्रदेशसभामा टेबल नै गरेनन् र राजीनामाको घोषणा गरे।
प्रदेशको शान्ति, प्रदेश संरचनाप्रतिको नकारात्मक टिप्पणी र यहाँको विकास समृद्धिका लागि र यहाँको सामाजिक सद्भावलाई कायम राख्न र यहाँको गरिमालाई उच्च बनाउनका लागि नेकपा एमाले जस्तो सुकै त्याग गर्न पनि तयार छ। मैले यो कुरा आज यो रोस्टमबाट मात्र होइन, पटक पटक भन्दै आएको छु।
संविधानको धारा 168 को उपधारा 3 अनुसार कोशीको मुख्यमन्त्री नियुक्त भएका कार्कीले राजीनामा दिएसँगै अब नयाँ सरकार गठनका लागि बाटो खुलेको छ। अब बन्ने सरकार सोही धाराको उपधारा 5 अन्तर्गत बन्नेछ। त्यही धारा अनुसार मुख्यमन्त्रीमा दावी पेश गर्न प्रदेश प्रमुख खापुङले हिजै आह्वान गरेका छन्। यो उपधारा अनुसार मुख्यमन्त्री दावी गर्न संसदीय दलको नेता हुनु पर्दैन।
प्रदेशसभाका जोसुकै सदस्यले बहुमत जुटाएर सरकार गठनका लागि दाबी पेश गर्न सक्नेछन्। कार्कीको राजीनामासँगै गठबन्धन दलका नेताहरू मुख्यमन्त्रीमा आफ्नो दाबी गर्न थालिसकेका छन्। विशेष गरी नेपाली कंग्रेस र नेकपा माओवादी केन्द्रका नेताले मुख्यमन्त्रीमा दाबी गर्ने जनाएका छन्। माओवादी केन्द्रका संसदीय दलका नेता इन्द्र आङ्बोले अब आफ्नो पार्टीको नेतृत्वमा सरकार गठन हुनुपर्ने तर्क गरेका छन्। यसअघि कंग्रेसले दुई पटक सरकार बनाउँदा पनि विश्वासको मत नपाएकाले अब आफूहरूको पालो भएको उनले बताए। त्यसो त दुई पटक पदमुक्त भएका कंग्रेस संसदीय दलका नेता उद्धव थापाले पनि मुख्यमन्त्रीमा आफ्नो दाबी रहेको बताएका छन्। उनले गठबन्धनका शीर्ष नेताहरूले यसबारे निर्णय लिने भनेका छन्। कोशीमा अब बन्ने सरकार पाँचौं हुनेछ। यो सरकार बनेसँगै यहाँ सरकार बन्न सक्ने संविधानका सबै धाराको प्रयोग हुनेछ। गत वर्ष पुस 17 गते सुरु भएको प्रदेशसभाको दोस्रो कार्यकाल 10 महिना पुरा नहुँदै पाँचौं पटक सरकार गठनका लागि बन्न लागेको हो। पहिलो पटक एमाले, माओवादी, राप्रपा र जसपा सहितको सहभागितामा हिक्मत कार्कीकै नेतृत्वमा सरकार गठन भएको थियो। तर असार 15मा कार्की नेतृत्वको सरकार ढल्यो। राष्ट्रपतिको निर्वाचनमा केन्द्रमा सत्ता गठबन्धन फेरिएसँगै कोशी सरकार ढलेको थियो। पहिलो र चौथो सरकारको नेतृत्व कार्कीले गरे भने दोस्रो र तेस्रो सरकारको नेतृत्व थापाले गरेका थिए। अहिलेको प्रदेशसभामा रहेका 93 सदस्यमध्ये बहुमतका लागि 47 सदस्य आवश्यक पर्छ। कोशीमा एमालेका उपसभामुखसहित 40, कंग्रेसका 29, माओवादी केन्द्रका 13, राप्रपाका 6, नेकपा एकीकृत समाजवादीका 4 र जनता समाजवादी पार्टीका 1 प्रदेशसभा सदस्य रहेका छन्।
तुइन तर्ने क्रममा हिजो कर्णाली नदीमा एकजना बेपत्ता भएका छन्। हुम्ला सर्केगाडमा रहेको ल्याप्से घाटको तुइन तर्ने क्रममा डोरी चोरिँदा मोगु सोरुका 38 वर्षीय मकर सिंह नेपाली बेपत्ता भएका हुन्। हुम्लामा नदी तर्न तुइन चढ्नुपर्ने अवस्था र स्थानीयले खेप्न परेको शास्ति के कस्ता छन्, यसैबारेमा थप जानकारी दिन हुम्ला सहकर्मी जनक साई प्रत्यक्ष सम्पर्कमा छन्। जनकजी, कर्णाली नदी तर्ने क्रममा बेपत्ता भएका मुगुका मकर सिंह नेपालीको अवस्थाबारे केही पत्ता लागेको छ कि के छ?
रुबिना, अहिलेसम्म उहाँ बेपत्ता हुनुहुन्छ। हिजो साँझ 6 बजे तुइन तर्ने क्रममा डोरी चुनेर उहाँ कर्णाली नदीमा खसेर बेपत्ता हुनुभएको हो। अहिलेसम्म उहाँको अवस्था एकदमै बेपत्ता छ। उहाँ कसरी कहाँ, अब कर्णाली नदीको भेल बढेका कारणले उहाँलाई कहाँ लग्यो कर्णाली नदी भनेर पुलिस, प्रहरी र नेपाली सेना र स्थानीयवासीहरू त्यहाँ अहिलेसम्म खोजी कार्यमा लागिरहेको पनि भए पनि उहाँ अहिलेसम्म बेपत्ता हुनुहुन्छ। रुबिना,
जनकजी, हुम्लामा नदी पार गर्न तुइनकै भर पर्नुपर्ने बाध्यता कस्तो छ? सरकारले त तुइन विस्थापित भइसक्यो भन्न थालेसँगै वर्षौं भइसकेको छ, के छ अवस्था?
हुम्लामा सरकारले तुइन विस्थापन भएको भने पनि अहिले पनि तुइन तर्नुपर्ने अवस्था छ या तुइन तर्नुपर्ने बाध्यता छ। हुम्लाको अहिले पनि 4 ठाउँमा तुइन तर्नुपर्छ। चङ्खिली गाउँपालिकाको पालिका केन्द्र जोड्ने लोती खोलामा तुइन छ, अनि सर्केघाट गाउँपालिकाको तुम्चमा तुइन छ। यसै गरी अब सर्केघाट गाउँपालिकाकै ल्याप्चेमा तुइन तर्नुपर्छ भने खारपनाथ गाउँपालिकाको वडा नम्बर 1 र 2 जोड्न पनि तुइनको भर पर्नुपर्छ। रविना, अहिले
त्यहाँको स्थानीयहरूको भनाइ के छ? जसरी यसरी शास्ति खेप्नु परेको छ र अहिले पनि जुन अहिलेको पछिल्लो अवस्थामा आइसक्दाखेरि पनि तुइन तर्नुपर्ने बाध्यता रहेको छ, स्थानीयहरू त्यहाँका जनप्रतिनिधिहरूको पहल के छ र स्थानीय के भन्छन्?
स्थानीयहरू त अब स्थानीय तहलाई पहल गरिरहेका छन्, तर स्थानीय जनप्रतिनिधिहरूले पहल गरे पनि यहाँको के अरे बजेटका अभावका कारणले पुल बनाउन नसकिरहेको अवस्था छ। सबै बजेट पनि सङ्घीय सरकार, प्रदेश सरकारको भर पर्नुपर्ने भएकोले यो समस्या भएको रुबिना।
हस् जनकजी, जानकारीका लागि धन्यवाद। उनी थिए हुम्लाबाट सहकर्मी जनक साई। जोखिमपूर्ण तुइनको यात्रा र स्थानीयले खेप्नु परेको शास्तिको बारेमा हामीलाई जानकारी दिँदै। अब बाँकी समाचार। शान्ति प्रक्रियाका बाँकी काम चाँडो टुङ्गोमा पुर्याउन नेपाललाई अन्तर्राष्ट्रिय दबाब परेको छ।
संयुक्त राष्ट्रसंघका महासचिव एन्टोनियो गुटेरेसको शुक्रबारदेखि हुने नेपाल भ्रमणका अवसरमा पनि यस विषयमा शीर्ष तहमा छलफल हुने भएको छ। परराष्ट्र मन्त्री एनपी साउदले राष्ट्रसंघ महासचिवको भ्रमणका क्रममा संक्रमणकालीन न्याय टुङ्गो लगाउने विषयमा छलफल हुने जानकारी दिए। गुटेरेसलाई नेपालको शान्ति प्रक्रिया छिटो टुङ्गोमा पुर्याउन सहयोगका लागि आग्रह गर्ने तयारी सरकारको छ। शान्ति प्रक्रियामा हस्ताक्षर भएको 1.5 दशक बितिसक्दा पनि द्वन्द्वकालीन घटनाका पीडितहरूले अझै न्याय पाउन सकेका छैनन्।
यसलाई चाहिँ आन्तरिक राजनीतिको अङ्ग नबनाइकन यसलाई चाहिँ एउटा जेलिएर बसेको पुरानो समस्याको स्वाभाविक निदानका रूपमा यदि यो अवसरलाई हामीले प्रयोग गऱ्यौँ भने यो हाम्रो लागि चाहिँ निकै महत्त्वपूर्ण हुनेछ र यो भ्रमण पनि यसका लागि चाहिँ एउटा ठुलो अवसर हुनेछ।
प्रधानमन्त्री पुष्पकमल दाहालले राष्ट्रसंघको 78औं महासभामा सम्बोधन गर्दै संक्रमणकालीन न्यायको बाँकी काम पूरा गर्नु आफ्नो मुख्य राजनीतिक एजेन्डा रहेको बताएका थिए। द्वन्द्वका पीडितहरूले अझै न्याय पाउन नसकेको भन्दै अन्तर्राष्ट्रिय समुदायले पटक पटक प्रश्न उठाउँदै आएका थिए। दाहालले नेपालको शान्ति प्रक्रिया टुङ्ग्याउने चरणमा पुगेको जानकारी पनि विश्व समुदायलाई दिएका थिए। राष्ट्रसंघमा भएको भेटमै दाहालले संक्रमणकालीन न्याय टुङ्गोमा पुगेको सन्देश दिने गरी महासचिव गुटेरेसलाई नेपाल भ्रमणको निम्तो दिएका थिए। तर विज्ञहरू भने शान्ति प्रक्रियालाई आन्तरिक रूपमै टुङ्ग्याउनु पर्ने बताउँछन्।
सङ्क्रमणकालीन न्यायको विषय चाहिँ हाम्रो आन्तरिक मामिला हो। त्यसमा संयुक्त राष्ट्रसङ्घलाई बोलाउने काम छैन, वास्तवमा बोलाउनु हुँदैन, किनभने त्यसले जटिलता थप्छ। म स्पष्ट छु, 100% स्पष्ट छु, त्यो आन्तरिक मामिला हो र हामीले आफैले टुङ्ग्याउनुपर्छ। त्यसमा कुनै पनि स्वदेशी विदेशी छिमेकी कसैलाई पनि इन्भल्भ गराउनु हुँदैन।
भ्रमणका क्रममा गुटेरेसले जलवायु परिवर्तनले पारेको असरबारे पनि छलफल गर्नेछन्। त्यस्तै शान्ति सेनामा नेपालीको संख्या बढाउने विषयमा पनि छलफल गर्ने सरकारको तयारी छ। महासचिव गुटेरेसले प्रतिनिधि सभा र राष्ट्रिय सभाको संयुक्त बैठकमा सम्बोधन गर्नेछन्।
उहाँको यो भ्रमणमा उहाँले चाहिँ संसदका दुईटै सदनको बैठकलाई सम्बोधित गर्ने गरेर चाहिँ अगाडि बढ्ने हाम्रो तयारी पनि छ।
भ्रमणका क्रममा महासचिव गुटेरेसले प्रधानमन्त्री पुष्पकमल दाहालसहित मन्त्रीहरू, राजनैतिक दलका शीर्ष नेता तथा अन्य विशिष्ट अधिकारीहरू भेट्ने तालिका छ। यसअघि 2008मा राष्ट्रसंघका तत्कालीन महासचिव बान की मुन नेपाल आएका थिए। त्यतिखेर पनि सरकारको नेतृत्वमा दाहाल नै थिए। संक्रमणकालीन न्याय सम्बन्धी विधेयकका चारवटा मुख्य विषयमा संसदीय उपसमितिले सहमति जुटाउन सकेन। प्रतिनिधि सभाको कानून न्याय तथा मानव अधिकार समिति अन्तर्गतको उपसमितिको बसेको बैठकले संक्रमणकालीन न्याय सम्बन्धी विधेयकका अधिकांश विषयमा सहमति जुटाए पनि चारवटामा सहमति जुटाउन नसकेको हो। उपसमितिले मानव अधिकारको गम्भीर उल्लङ्घनका विषय र सशस्त्र द्वन्द्वका क्रममा जोडिएका र प्रभावित भएका व्यक्तिलाई कसरी सम्बोधन गर्ने विषय भनी टुङ्गो लगाउन नसकेको हो। त्यस्तै मानव अधिकारको उल्लङ्घनका घटनामा मेलमिलापको लागि पीडितको स्वतन्त्र सहमति नभएमा के गर्ने भन्ने र दोषी देखिएकालाई कसरी सजाय कम गर्ने भन्ने विषयमा सहमति जुट्न सकेन। यी चारवटा विषयलाई सँगै राखेर अब बस्ने मूल समितिको बैठकमा विधेयकको प्रतिवेदन बुझाउने निर्णय उपसमितिले गरेको छ। अन्य विषयमा भने उपसमितिमा सहमति जुटेको छ। गत फागुन 25 गते संसदमा दर्ता भएको संक्रमणकालीन न्याय सम्बन्धी विधेयकलाई वैशाख 15 गते छलफलका लागि कानून न्याय तथा मानव अधिकार समितिमा पठाइएको थियो। यसैबीच प्रधानमन्त्री पुष्पकमल दाहाल र प्रमुख प्रतिपक्षी दल नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीबीच संक्रमणकालीन न्याय सम्बन्धी विधेयक टुङ्गोमा पुर्याउने विषयमा छलफल भएको थियो। सिंहदरबारस्थित प्रधानमन्त्री कार्यालयमा भएको भेटवार्तामा संक्रमणकालीन न्याय सम्बन्धी विधेयक लगायतका समसामयिक विषयमा छलफल भएको प्रधानमन्त्रीको सचिवालयले जनाएको छ। यसैबीच प्रधानमन्त्री दाहालले हिजो एकीकृत समाजवादीका अध्यक्ष माधवकुमार नेपालसँग पनि भेटवार्ता गरेका छन्।
अब जनमत।
जनमत।
हाम्रो प्रश्न छ, संक्रमणकालीन न्याय सम्बन्धी विधेयकमा दलहरू अझै किन एकमत नभएका होलान्? ए. आफै कारबाहीमा पर्ने डर, बी. गलाउने रणनीति र सी. प्रक्रिया नै जटिल। जनमतको अन्तिम परिणाम आज बेलुकी 8 बजेको कान्तिपुर समाचारमा प्रसारण गर्नेछौँ। कृपया न्युज स्पेस ए, बी वा सी टाइप गरी 34001 मा एसएमएस गरी आफ्नो मत व्यक्त गर्नुहोला।
दसैं सुरु हुन एक साता बाँकी रहँदा बजारमा चहल पहल बढेको छ। बजारमा उपभोक्ताको भिड लागे पनि व्यापारीले भने अपेक्षित व्यापार नभएको बताएका छन्। चाडपर्वको समयमा लत्ता कपडा, खाद्यान्न तथा यातायातको क्षेत्रमा ठूलो कारोबार हुन्छ।
दसैं सुरु हुन अब एक साता मात्रै बाँकी छ। दसैँको समयमा कुल कारोबारको 1/4 कारोबार हुन्छ, तर विगत 2 वर्षदेखि अर्थतन्त्रले त्यो लय समात्न सकेको छैन। दसैँ आउन एक साता मात्रै बाँकी रहँदा बजारमा के कस्तो छ त चहलपहल? यो वर्षको दसैँ तिहारले अर्थतन्त्रमा लय समात्न सक्ला त? काठमाडौँ उपत्यकाको मुख्य व्यापारिक केन्द्र न्यु रोड, असन, इन्द्रचोक हो। विदेशबाट आयात गरिएकादेखि स्वदेशमा उत्पादित लत्ता कपडा यहीँबाट देशभर फैलिन्छन्। दसैँ आउनै लाग्दा अहिले बजारमा ग्राहकको भिड लागेसँगै चहल पहल देखिएको छ। सेल लागेका पसलमा मात्र होइन, सेल नलागेका पसल पनि उपभोक्ताले भरिएका छन्।
भिडभाडै छ। अब हामी बल्ल बल्ल यति सामान किन्नलाई नि लाग्यो एक घन्टा अब यति बाटो हिँडेर।
हिँड्ने बाटो छैन। मलाई न्यु रोड गेटदेखि यहाँसम्म आउनलाई लगभग 1.5 घन्टा लाग्यो।
बजार त सबै महँगो पो लाग्यो, खै महँगो न महँगो, केही पनि हेऱ्यो सबै महँगो, तर चाहिन्छ, किन्नै पर्यो।
कोरोना कालदेखि नै बजारमा अपेक्षित कारोबार हुन सकेको छैन। पछिल्लो एक वर्ष यता त आर्थिक शिथिलताका कारण कैयौँ व्यापारी पलायन भइसकेका छन्। अहिलेको चहलपहलले व्यापारमा आशा पलाएको छ, तर अपेक्षित व्यापार भने नभएको उनीहरूको गुनासो छ।
व्यापार छैन, पहिला जस्तो व्यापार छैन, भिडभाड अत्याधिक नै छ।
आज चहलपहल त बढेको छ, व्यापार छैन, पहिला जस्तो छैन।
शनिबार बिदाको दिन भएकाले पनि बजारमा चहल पहल बढेको हो। दसैँ मनाउन उपत्यका बाहिर जानेहरूले किनमेल थालिसकेका छन्। केही समय अघिसम्म सुनसान रहने यो बजारमा अहिले भने चहल पहल निकै बढेको छ। तर उपभोक्ताको क्रय शक्तिमा आएको कमीका कारण सस्तो सामान किन्नेहरूको भिड बढी देखिएको छ। कान्तिपुर समाचारका लागि क्यामेरामा विनोद कोजुका साथ भरत रावल, काठमाडौँ।
सरकारले सूचना प्रविधि सम्बन्धी काम गर्ने कर्मचारीहरूका लागि छुट्टै सूचना प्रविधि सेवा बनाउने भएको छ। अहिले सूचना प्रविधिको जनशक्तिलाई संघीय मामिला तथा सामान्य प्रशासन मन्त्रालय अन्तर्गतको विविध सेवामा राखिएको छ। तर कर्मचारीहरूले आफूहरूको वृत्ति विकास नै नभएर विभेदमा परेको गुनासो गरेपछि सरकारले निजामती सेवा ऐनमा बेग्लै सेवाको प्रस्ताव गर्न लागेको हो।
अहिले कम्प्युटर लगायतका सूचना प्रविधिका उपकरण र त्यसलाई सञ्चालन गर्ने जनशक्ति नभएका सरकारी कार्यालय कमै होलान्। सरकारले प्रविधिको प्रयोग बढाउने र सेवाग्राहीलाई छिटो छरितो सेवा उपलब्ध गराउने नीति नै लिएको वर्षौं भइसक्यो। तर सूचना प्रविधि पढेर सरकारी जागिर खाइरहेका कर्मचारीले आफूहरू विभेदमा परेको गुनासो गर्ने गरेका छन्। राजपत्राङ्कित तृतीय र द्वितीय श्रेणीमा कार्यरत कम्प्युटर अधिकृत माथिल्लो तहमा बढुवा हुन सकेका छैनन्। त्यसो त आइटीकै कतिपय कर्मचारीले सेवा नै परिवर्तन गरेका छन् भने कतिपय विदेश पलायन भएका छन्। यो अवस्था अन्त्य गर्न सरकारले प्रस्तावित निजामती सेवा ऐनमा सूचना प्रविधिलाई बेग्लै सेवा समूह बनाउने प्रस्ताव गरेको छ।
अबको प्रशासन भनेको त प्रविधि मैत्री प्रशासन हो। अब हामी म्यानुअल सिस्टमबाट हामी काम गर्न सक्दैनौँ। अब प्रविधि मैत्री हो। प्रविधि मैत्रीको निम्ति प्राविधिक जानकारी भएका व्यक्तिहरूको लागि आकर्षण गर्नको लागि पनि हामीले ऐन कानुनमा केही व्यवस्था गर्नुपर्छ। उनको वृत्ति विकासको चाहिँ प्रत्याभूति हुनुपर्छ। यदि वृत्ति विकासको प्रत्याभूति भएन भने त्यो त अन्यत्र पनि जान सक्ने उसको सम्भावनालाई त रोक्न सकिँदैन। त्यसैले त्यहीँ रहन सक्ने निजामती सेवा ऐनमा अथवा सरकारी सेवामा आएका व्यक्तिहरूलाई त्यही सेवामा रहन सक्ने किसिमको वृत्ति विकासका व्यवस्थाहरू, त्यसलाई प्रेरणा दिने, उत्प्रेरणा दिने, मनोबल बढ्ने किसिमको व्यवस्थाहरू चाहिँ यो सङ्घीय निजामती सेवा ऐनमा हुनुपर्छ।
त्यसो त सूचना प्रविधिभित्र पनि नेटवर्क, डाटाबेस, हार्डवेयर, सफ्टवेयर निर्माण, सुरक्षण जस्ता धेरै शाखा छन्। सरकारी निकायलाई यस्ता विषयगत विज्ञको आवश्यकता छ, तर सेवामा यी विज्ञता भएका व्यक्ति छन् वा छैनन् त्यो पनि थाहा नहुने अवस्था छ, किनकि कम्प्युटर इन्जिनियर वा कम्प्युटर अधिकृतका रूपमा कर्मचारी भर्ना हुन्छन्, त्यसपछि उनीहरूको विशेषज्ञता गौण हुन्छ।
सूचना प्रविधि एउटा सेवाको रूपमा गठन पर्छ, छुट्टै सेवा समूह गठन हुनुपर्छ र यसलाई विशिष्टीकृत गर्नको लागि जसरी भनौँ नि अब IT officer, IT director भन्दा पनि अब यो समय आइसक्यो, यसलाई सेवा समूह उपसमूहसम्म जानु पर्यो। जसरी इन्जिनियरिङ सेवा छ, सिभिल समूह छ।
सरकारले कागजको प्रयोग नै गर्नु नपर्ने गरी कार्यालय सञ्चालन गर्ने अर्थात् पेपरलेस सर्भिसको अभ्यास सुरु गर्दैछ। यो सँगै सरकारी निकायमा एउटै सफ्टवेयरको प्रयोग गर्ने र नागरिकलाई विद्युतीय सुशासनको प्रत्याभूति गराउने नीति छ। तर निजामती तहको निर्णायक ओहदामा सूचना प्रविधिका विज्ञ छैनन्। यस्तो अवस्थामा बेग्लै समूहको माग गर्दै सूचना प्रविधिसँग सम्बन्धित कर्मचारीहरूले लबिङ समेत गरेका थिए। सूचना प्रविधिसँग सम्बन्धित निजामती सेवामा लगभग 3100 कर्मचारी छन्। कान्तिपुर समाचारका लागि क्यामेरामा पशुपति बुढाथोकी र राजेन्द्र श्रेष्ठका साथ जितेन्द्र झा, काठमाडौँ।
घुमघाम अथवा काम विशेषले धनकुटा पुगेर फर्किँदा झोलामा राख्न नबिर्सिने चिज हो धनकुटे नरिवल बिस्कुट। हातले बनाएर आगोको भट्टीमा पोलेर तयार पारिने यो बिस्कुट उपभोक्तामाझ निकै लोकप्रिय छ। अझ भनौँ, यसले धनकुटाको कोसेलीकै रूपमा ख्याति कमाएको छ।
स्थानीय प्रविधिको प्रयोग गरी हाते सिपबाट तयार पारिने मोहनको धनकुटे नरिवल बिस्कुट झन्डै 6 दशकदेखि पूर्वका बजार पसलमा बिक्री भइरहेको छ। धनकुटा 4का विश्वेश्वरमान श्रेष्ठले 2011 सालमा सुरु गरेको उत्पादन यहाँको पहिचान नै बनेको छ। स्थानीय स्तरमै उत्पादित दुध, घिउ, नरिवल र मैदाको मिश्रणबाट माटोको चिम्नीमा पोलेर तयार पारिने नरिवल बिस्कुट धनकुटाको कोसेली परम्परा बनेको छ।
मार्केटिङ राम्रो छ। जस उत्पादन गरेको चाहिँ बिक्री भएन भनेर बस्नुपर्ने अवस्था छैन। हङकङ जान्छ, अमेरिका जान्छ, युके, यसरी कोसेली रूपमा उनीहरूले कार्टुन कार्टुन लिएर जान्छन् यहाँबाट।
धनकुटा बजार क्षेत्रमा मात्रै अहिले झन्डै 2 दर्जन स्थानीय बिस्कुट उद्योग छन्। अरू उत्पादनले भने जस्तो बजार नपाइरहेका बेला मोहनको नरिवल बिस्कुट भने ग्राहकको पहिलो रोजाइमा पर्ने गरेको छ।
मोहन बिस्कुट चाहिँ अब काठमाडौँतिरबाट आउनेले मोहन बिस्कुट हो है भनेर जानेको मान्छेहरूले चाहिँ एकैचोटि 20 झोला 30 झोला, अनि धरानबाट आउनेहरू, यो भनौँ विराटनगरतिरबाट आउनेहरूले चाहिँ धेरै बोक्ने गरेको छ, लाने गरेको छ।
कोसेली लाने हुन्छन्, उहाँ विदेश पनि लाने हुन्छन्। टाढा टाढाबाट आउनेहरू, भ्रमणबाट आउनेहरूले कोसेली धेरै लान्छन्, मन पराउँछन्, मिठो हुन्छ।
अहिले यो उद्योगका नरिवल सहित कोको, कुकिज, खास्ता, बदाम, रोटी लगायत 17 प्रकारका सह उत्पादन बजारमा पाइन्छन्। उद्योगमा 16 जनाले पूर्णकालीन रोजगारी पाएका छन्। नरिवल बिस्कुटको लोकप्रियता बढेसँगै धनकुटामा यस्तै बिस्कुट उत्पादन गर्ने अन्य उद्योग पनि खुल्ने क्रम बढेको छ। कान्तिपुर समाचारका लागि विनोद घिमिरे, धनकुटा।
अर्थ र विकास।
सरकारले आजदेखि देशका विभिन्न स्थानमा चाडपर्व लक्षित सहुलियत पसल सञ्चालन गर्ने भएको छ। सरकारी स्वामित्वका खाद्य व्यवस्था तथा व्यापार कम्पनी साल्ट ट्रेडिङ तथा दुग्ध विकास संस्थानले आजदेखि मङ्सिर 3 गतेसम्म सहुलियत पसल सञ्चालन गर्ने जनाएको छ। उपभोक्ताको हितलाई ध्यानमा राखी अत्यावश्यक खाद्य तथा उपभोग्य वस्तु सहुलियत मूल्यमा उपलब्ध गराउन चाडबाड अवधिभर यस्ता पसल सञ्चालनमा ल्याउन लागि उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालयले जनाएको छ। काठमाडौँ उपत्यकामा 35 स्थानबाट सुपथ मूल्यमा खाद्यान्न बिक्री वितरण हुने मन्त्रालयले जनाएको छ। उपत्यका बाहिर खाद्य व्यापार कम्पनीले 42 जिल्लाका 48 स्थानमा सुपथ मूल्य पसल सञ्चालन गर्ने भएको छ। कम्पनीले सञ्चालन गर्ने पसलबाट चामल, दाल, गहुँ, आटा, पिठो र सबै प्रकारका तेल, कर्णालीको सिमी, फापर, चिनो, कागुनो र खसी बोका अन्य बजारमा भन्दा सस्तो मूल्यमा उपलब्ध गराइने जनाएको छ।
अब जनताको आवाज हामीले सातै प्रदेशमा सोधेका छौँ। चाडपर्वमा उपभोक्तालाई सुपथ मूल्यमा सामग्रीको व्यवस्था गर्न सरकारले के गर्नुपर्ला?
सरकारले पनि बेला बेलामा छड्के चेक गरिदियो भने यो कालाबजारी नियन्त्रण पक्कै पनि हुन्छ र सर्वसाधारणलाई चाहिँ उपभोग्य सामानहरू प्रयोग गर्नको लागि सजिलो हुन्छ।
सुपथ मूल्यका पसलहरू, सामानहरू यो पर्वलाई लक्षित गरेर खोलिदिएको भइदिएपछि राहत हुन्थ्यो।
सरकारले अनुगमन गर्नुपर्छ।
गाउँहरूमा पनि सुपथ मूल्यका पसलहरू खोलिनु पर्यो।
पसल पसलमा गएर चाहिँ मूल्यवृद्धि घटाइदिनु पर्छ।
सस्तो खालको मूल्यमा किन्न पाइयोस्।
चलेको रेट मध्येमा डिजल पेट्रोलको मूल्य अलिकति डाउन गर्ने बित्तिकै सामग्री पनि अलिकति डाउन हुन्छ।
सरकारले त्यही ट्याक्सहरू घटाइदिन पाए सबैले चाहिँ सजिलो हुने थियो।
मूल्य निर्धारण गरेर कम गराइदिए हुन्छ।
सामानहरू चाहिँ सरल ढङ्गले सरल मूल्यमा पाउनुपर्छ।
बोर्डर क्षेत्रमा जो कालोबजारी भइरहेछ यस्तालाई पनि कानुनी दायरामा ल्याउने।
सरकारले अनुगमन, बजारमा अनुगमन गर्नु पर्यो।
लत्ता, कपडा, जुत्ता सबै कुरामा सहुलियत गरिदेखि
सुपथ मूल्यमा किनेर खान सक्ने अवसर सरकारले बनाइदिनु भएको भए एकदम राम्रो हुने थियो।
एकरूपता ल्याउनु पर्यो क्या, सबभन्दा एकरूपता ल्याउनलाई अब सरकारले अब अनुगमन गर्नु पर्यो पसलहरूमा।
सुपथ मूल्य बजारहरू ठाउँ ठाउँमा खोलेर
बजारमा आउने बेला बजारको सामान आकाशेको छ, त्यो मूल्यलाई घटाउनु चाहिँ गाउँबाट सामान बनाउनको लागि चाहिँ बाटोघाटो पहिले खोलेको हुनु पर्यो।
अनुदानको व्यवस्था गरेर
मूल्यमा चाहिँ एक नासको एक रूपता ल्याइदियोस्।
कसरी घटाउन मिल्छ अब सरकारले बुझेर घटाउने कोसिस गर्नु पर्यो।
सबै ठाउँमा अनुगमन गर्नु पर्यो। कुन ठाउँमा अब यही एउटै ठाउँमा पनि कुनै पसलमा रेट अर्कै हुन्छ, कुनै पसलमा रेट अर्कै हुन्छ।
ठाउँ ठाउँमा यस्तो सस्तो मूल्यको किफायत गरी यसो पसल खोलिदिन पर्यो।
एउटा मार्केट खोलेर उसमा सस्तो सुलभ एउटा बजार राखिदिँदाखेरि सबैको लागि राम्रो हुन्छ।
अब अन्तर्राष्ट्रिय समाचार। इजरायली सेनाले प्यालेस्टाइन विद्रोही समूह हमासको आक्रमण विरुद्ध प्रतिकार सुरु गरेको छ। द्विपक्षीय युद्धमा अहिलेसम्म झण्डै 500 जनाको मृत्यु भएको छ। हमलामा सयौं घाइते भएका छन्। इजरायली सेनाले गाजा पट्टीका विभिन्न क्षेत्रका बासिन्दालाई घर छाड्न उर्जी जारी गरेको छ। प्यालेस्टाइनी सशस्त्र समूह हमासले कैयौं संख्यामा रकेट हमला गरेको र दशक यताकै यो ठूलो हिंसा भएको बताइएको छ। इजरायली प्रधानमन्त्री बेन्जामिन नेतान्याहुले प्यालेस्टाइनी सशस्त्र समूहको विरुद्ध बदला लिने वचन दिँदै हिंसालाई कालो दिनको संज्ञा दिएका छन्। नेतन्याहुले इजरायल युद्धमा रहेको भनेका छन्। अधिकारीहरूले गाजा क्षेत्रमा हवाई हमलामा 230 जना मारिएका र 1600 जना घाइते भएको जनाएका छन्। कम्तीमा 250 इजरायलीको पनि ज्यान गएको छ भने दर्जनौं बन्दी बनाइएका छन्। इजरायलले करिब 22 स्थानमा हमास विरुद्ध सैन्य अपरेसन थालेको छ।
खेलकुद समाचार।
कान्तिपुर खेल समाचारमा स्वागत छ। 16 दिनदेखिको चीनको हाङचाउमा जारी 19औं एसियाली खेलकुद आज समापन हुँदैछ। समापन समारोह हाङचाउ स्थित ओलम्पिक खेलकुद स्टेडियममा नेपाली समयअनुसार साँझ 5:45 बजे सुरु हुनेछ। समापन समारोह लगभग 75 मिनटसम्म चल्नेछ। एसियामा 481 स्वर्ण पदकका लागि 45 राष्ट्रका 42,000 भन्दा बढी खेलाडीले 40 खेलका 61 भन्दा बढी विधामा प्रतिस्पर्धा गरे। प्रतियोगिताको अन्तिम दिनसम्म आयोजक राष्ट्र चीनले पदक तालिकामा अग्रता कायम राखेको छ। पछिल्लो पदक तालिका अनुसार चीन 200 स्वर्ण, 111 रजत र 71 काँस्यसहित कुल 308 पदक जितेर शीर्ष स्थान कायम गर्न सफल भएको छ। दोस्रो स्थानको जापानले 51 स्वर्ण, 66 रजत र 69 काँस्य पदक हात पारेको छ। दक्षिण कोरिया 42 स्वर्ण, 59 रजत र 89 काँस्यसहित तेस्रो स्थानमा छ। 28 स्वर्ण, 38 रजत र 41 काँस्यसहित भारत चौथो स्थानमा छ। प्रतियोगितामा नेपालको चुनौती समाप्त भएको छ। नेपालले करातेमा रजत र कबड्डीमा काँस्य सहित 2 पदक हात पारेको छ। सहभागी 45 देशमध्ये 27 देशले स्वर्ण पदक जितेका छन्। नेपालसहित 41 देशले पदकको खाता खोले। 4 देशले पदक जित्न सकेका छैनन्। एसियाली खेलकुदको अन्तिम दिन आज दुई खेलका अन्तिम 3 स्वर्ण जित्ने खेलाडीको टुङ्गो लाग्नेछ। हाङचौ एसिया सकिन मात्र केही समय बाँकी छ। जारी प्रतियोगितामा नेपालको सुरुवात राम्रो हुन सकेन। कबड्डीले काँस्य जितेपछि पदकविहीन हुनबाट जोगिएको नेपाललाई सुखद अन्त्यको अवसर मिलेको छ र यो ऐतिहासिक सफलता दिलाएकी हुन् करातेकी 19 वर्षीय एरिका गुरुङले। उनी 25 वर्षपछि नेपालका लागि व्यक्तिगत विधातर्फ रजत जित्ने पहिलो खेलाडी बनेकी छिन्।
बर्थडे पनि थियो अनि बर्थडे गिफ्ट एकदमै ठुलो लागिरहेको थियो। 19th भर्खर म पनि 19 नै भयो हो। अनि 19th Asian गेमको लागि सेलेक्ट हुँदाखेरि त्यो ड्रिम कम ट्रु नै हो।
कोभिड नभएको भए एसियाड सन् 2022 को अक्टोबरमा नै हुने थियो। उमेर नपुगेकाले एरिकाले एसियाली खेलकुदमा डेब्यू गर्ने अवसर पाउने थिएनन्। संयोग कस्तो भने 19 वर्ष पुगेकै दिन 19औं एसियाडका लागि उनी छनौट भइन्। यिनै एरिकाले चीनको हाङचौमा शनिबार इतिहास रचिन्। 68 केजीमाथि प्रतिस्पर्धा गरेकी एरिका करातेका लागि पहिलो र समग्रमा तेस्रो रजत जित्ने खेलाडी बनिन्।
यो चाहिँ एउटा अपर्च्युनिटी हो खेल्न पाउँदाखेरि। यो हिसाबमा चाहिँ मैले चाहिँ पदक जित्न सफल भएँ र सिल्भर मेडल जितेँ।
एरिकाले जापानकी युकोजी साइबालाई सान्सोका आधारमा पराजित गर्दै सेमी फाइनलमा स्थान बनाएकी थिइन्। हङकङकी यान काई ओलाई 8-4 अङ्कले पराजित गरेपछि फाइनलमा स्थान बनाएसँगै नेपालको रजत पदक पक्का भएको थियो। फाइनलमा भने उनी काजाकिस्तानकी सेफिया बेरुसेल्भासँग 3-0ले पराजित भइन्।
यतिले मात्र होइन, अब नेपाल अझै बढ्नु छ नि त, नेपाल डिजर्भ गर्छ नि त यो। त्यही भएर मैले मात्र होइन, सब प्लेयर अघि बढ्नुपर्छ र मेरो नेक्स्ट टार्गेट भने चाहिँ अझै स्ट्रङ भएर अगाडि बढ्ने हो।
व्यक्तिगत प्रतिस्पर्धामा तेक्वान्दोकी सविता राजभण्डारीले सन् 1998 को एसियाडमा रजत जितेकी थिइन्। अघिल्लो संस्करणमा प्याराग्लाइडिङ टिमले रजत जित्यो। 7 कक्षा पढ्दादेखि नै कराते खेल्न थालेकी एरिकाले एसियाड अघि इन्डोनेसियामा भएको सितोरियो कराते च्याम्पियनसिपमा स्वर्ण जितेकी थिइन्।
छोरीले चीनमा ऐतिहासिक सफलता हात पार्दा मनमैजुमा रहेको उनको परिवारमा खुसीको सीमा थिएन।
खुसीको फिल नि अब त्यो त एकदम धेरैभन्दा धेरै खुसीको फिल भयो नि। अब त्यो अब गेमहरूमा जाँदाखेरि त कहिले त राति आउने होइन, राति रात पर्ने नि त, आउँदा आउँदा ढिलो आउने, अनि आफूलाई कति डर हुन्थ्यो, त्रास हुन्थ्यो होइन, छोरी भनेर त्यस्तो हुन्थ्यो। अनि पछि पछि भएपछि त बानी भयो ए, अनि आफ्नो मनलाई पनि डर गर्न थाल्यो नि त।
रजत जितेको खुसीसँगै आमा रत्नालाई अर्को चिन्ताले सताएको छ। भविष्य नदेखेर कुनै दिन छोरी पलायन हुनुपर्ने पो हो कि?
हाम्रो नेपालमा पनि त्यस्तो हुनुपर्ने, अब त्यस्तो व्यवस्थाहरू छैन नि त। त्यही भएर अब कति के अरे खेलाडीहरू अनि त्यसै त अनि विदेश पलायन भइरहेको छ त। अनि त्यही भएर नेपालमा अनि त्यो रजत अब के अरे मेडल जित्न नसकेको कारण नै त्यही त होला जस्तो लाग्छ मलाई चाहिँ।
नेपाली कराते खेलाडीले पानी चुहिने मैदानमा अभ्यास गरे। यी खेलाडी लामो समय करातेको फोहोरी राजनीतिको चपेटामा परे। अन्तर्राष्ट्रिय खेलमा अवसर नपाएका दर्जनौं खेलाडी विदेशिएपछि यो खेलमा नयाँ र आशालाग्दो पुस्ता आएको छ। यो पुस्तालाई संरक्षण गर्ने जिम्मेवारी कराते सँगसँगै राज्यको पनि हो। कान्तिपुर समाचारका लागि क्यामेरामा रूपक कोइरालाका साथ खेलकुद ब्युरोको रिपोर्ट।
खेल समाचार अहिलेलाई यति नै।
कान्तिपुर समाचार अहिलेलाई सकियो। कान्तिपुर टेलिभिजन हेर्दै गर्नुहोला। नमस्ते।